सरकारले राजनीतिक अस्थिरता उत्पन्न गर्ने दल विभाजन सम्बन्धी अध्यादेश आफ्नो निहित स्वार्थ पूरा भएपछि खारेज गरेको छ। नेकपा एमाले र जनता समाजवादी पार्टीबाट असन्तुष्ट भई दल विभाजन गर्ने चाहनेहरूका लागि र सरकार निर्माणमा सहयोग गरेको गुण तिर्नका लागि शेरबहादुर देउवा नेतृत्वको सरकारले संसद अधिवेशन अन्त्य गर्दै दल विभाजन सम्बन्धी अध्यादेश ल्याएको थियो। अहिले अध्यादेशको उद्देश्य पूरा भएको र यही अध्यादेश कायम रहे सत्तारूढ दलले नै थप क्षति बेहोर्नुपर्ने डरका बीच सरकारले दल विभाजन सम्बन्धी अध्यादेश फिर्ता लिने निर्णय गरेको हो। माधव कुमार नेपाललाई क्षति नपुग्ने गरी र जसपाका महन्त ठाकुर पक्षलाई बाटो खोल्ने गरी सत्ता गठबन्धन मजबुत बनाउँदै सरकार सञ्चालन गर्ने एकमात्र उद्देश्य पूरा भएपछि सरकारले राजनैतिक दल सम्बन्धी अध्यादेश फिर्ता लिएको हो। सोमबारको मन्त्रीपरिषद बैठकले अध्यादेश फिर्ता लिने निर्णय गरेको थियो। सोही बमोजिम सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले सोमबार नै राजनैतिक दल सम्बन्धीको अध्यादेश खारेज गरेकी छिन्। संविधानको धारा 114 अनुसार सरकारले संसद अधिवेशन नचलेको बेला अध्यादेश जारी गर्न र जुनसुकै बेला फिर्ता लिन सक्छ। यसै आधारमा टेकेर ऐनमा भएको दल विभाजनका लागि केन्द्रीय कमिटी र संसदीय दलमा 40-40% चाहिने प्रावधानलाई हटाएर सरकारले दुई मध्ये एकातिर मात्रै 20% भए पुग्ने गरी अध्यादेश जारी गरेको थियो। त्यही प्रावधानमा टेकेर माधव नेपालले 20% भन्दा बढी केन्द्रीय सदस्यको समर्थनमा भदौ 9 गते एकीकृत समाजवादी गठन गरेका छन्। एमालेका प्रतिनिधि सभाका 23 र राष्ट्रिय सभाका 8 सांसदले एकीकृत समाजवादी रोजे। यससँगै संसदमा सरकारको बहुमत पुग्यो। एमाले टुक्र्याउने, संसदमा आफ्नो बहुमत पुर्याउने र सोही बहुमतको आधारमा बजेट पास गर्ने पनि सरकारको उद्देश्य थियो। सोमबार दुवै सदनबाट एमालेको विरोधका बावजुद बजेट सम्बन्धी सबै विधेयक बहुमतबाट पारित भयो। अर्थात् अध्यादेश ल्याउनुका सबै उद्देश्यहरू पूरा भयो। त्यसपछि सरकारले अध्यादेश फिर्ता लिने निर्णय गर्दै राष्ट्रपति समक्ष सिफारिस गर्यो, जसलाई राष्ट्रपतिले सहजै स्वीकार गरेकी छिन्। तर सरकारले एकल स्वार्थका लागि दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने र फिर्ता गर्ने काम गरेको भन्दै प्रमुख प्रतिपक्षी एमाले असन्तुष्टि जनाएको छ। उसले राजनैतिक दल सम्बन्धी अध्यादेश आफ्नो दल विभाजनकै लागि ल्याएको पुष्टि भएको बताएको छ। प्रतिस्थापन विधेयक संसदमा आउन नपाई अध्यादेश खारेज गरेबाट पनि मुख्य राजनैतिक दललाई विभाजित गर्ने कुत्सित उद्देश्य मात्र प्रधानमन्त्री देउवाले राखेको एमाले नेता अग्नि खरेलले बताएका छन्। अदालतमा विचाराधीन मुद्दालाई समेत प्रभाव पार्ने गरी अध्यादेश खारेज गरिएको उनको दावी छ। यस्तै एमाले प्रमुख सचेतक विशाल भट्टराईले सरकारको यो कदमलाई अनैतिकताको पराकाष्ठा भएको प्रतिक्रिया दिएका छन्। एमाले विभाजित गर्न सबै शक्ति एक भएको उनको आरोप छ। यस्तै संवैधानिक कानूनका जानकारहरूले पनि यसलाई संविधानको धारा 114 अर्थात् अध्यादेश सम्बन्धी व्यवस्थाको चरम दुरुपयोग भएको भनेका छन्। किनकि कुनै पनि एउटा पक्षको स्वार्थ हेरेर कानून बनाउन र त्यसको प्रयोग गर्नु नैतिक मानिँदैन। यद्यपि यो पूर्ववर्ती सरकारले गरेको संसद विघटनको सह उत्पादन भएको एक थरीको तर्क छ। केपी ओलीले संसद विघटन गर्दा माधव कुमार नेपाल लगायतले विद्रोह गरेर संविधान जोगिएको र संविधान जोगाउन भूमिका खेलेकाहरू नै दण्डित हुने अवस्था आउन नदिन पनि यो अध्यादेश जरुरी रहेकाले यसलाई संवैधानिकसँगै राजनैतिक दृष्टिकोणबाट पनि हेर्न जरुरी रहेको कतिपयको बुझाइ छ। दल विभाजनको पक्ष र विपक्षमा बहस चलिरहँदा जुन मिसनका लागि सरकारले अध्यादेश ल्याएको थियो सो पूरा भएर अध्यादेश पुनः फिर्ता भइसकेको छ। अध्यादेश कायमै रहँदा मन्त्री परिषद विस्तारमा जटिलता देखिएपछि सत्ता गठबन्धनका शीर्ष नेताहरूको सहमति अनुसार नै सरकारले अध्यादेश फिर्ताको निर्णय लिएको हो। अध्यादेश फिर्तीले मन्त्री परिषद विस्तारलाई सहज हुने सत्ता गठबन्धनका नेताहरूको बुझाइ छ। मन्त्री परिषद विस्तार गर्नका लागि सत्ता साझेदार दल जसपाले अध्यादेश खारेज नै पहिलो शर्त राख्दै आएको थियो। यता दल विभाजन सम्बन्धी अध्यादेशले सबैभन्दा ठूलो क्षति एमालेलाई पुर्याएको छ। संघीय संसदमा मात्र होइन, प्रदेश र स्थानीय तहमा निर्वाचित एमाले जनप्रतिनिधिहरूले पनि नयाँ दल एकीकृत समाजवादी रोजेका छन्। प्रदेश 1 र बागमती प्रदेश सरकार अल्पमतमा परिसकेको छ र दशैं अगाडि दुवै प्रदेशमा नयाँ सरकार बनाउन 5 दलीय गठबन्धनको तयारी छ। कुनै समय केन्द्रदेखि 6वटा प्रदेश सरकारको नेतृत्वमा रहेको नेकपा एमाले पार्टीमा आएको फुटकै कारण अब सबैतिर प्रतिपक्षमा पुग्दैछ। अहिले एमाले सरकार सञ्चालन गरिरहेको प्रदेश 1 र बागमती प्रदेशका मुख्यमन्त्री समेत अल्पमतमा परिसकेका छन्।